ब्रोइलर कुखुराको रेट बढ्ला कि घट्ला, अब आउने समय कस्तो होला, यो पुस महिनामा चल्ला हाल्दा के होला कस्तो होला भनेर धेरै किसान साथीहरूले जान्न इच्छुक राख्नु भएको होला। धेरै किसान साथीहरूलाई आफ्नो पोल्ट्रीमा ध्यान दिनुपर्ने हुन्छ, आफ्नो समय त्यता दिनुपर्ने हुन्छ, जसले गर्दा बाहिरी दुनियाँमा के भइरहेको छ, रेट घटबढ कस्तो होला, बजारमा के कस्तो छ भनेर हल्का अनुमान गर्न गाह्रै पर्छ, समय दिन गाह्रो पर्छ। त्यही भएर म धेरै किसान साथीहरू जोडेको छु, जस मार्फत मैले धेरै जानकारीहरू लिन सकिरहेको छु, मार्केटमा रिसर्च गरिरहेको छु, चल्ला उत्पादनदेखि लिएर बजारमा खपत कतिको भइरहेको छ त्यहीको एउटा अनुमान गरेर चाहिँ म हजुरहरूलाई अबको आउने समय कस्तो रहला भनेर केही जानकारी यो भिडियो मार्फत दिन गइरहेको छु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, अब आउने समय कस्तो होला त हामी किसानहरूलाई जानकारी हुन एकदमै जरुरी छ कि आउने समय कस्तो होला, कुखुराको रेट घट्ला कि बढ्ला कि, त्यो अनुमानमा चाहिँ हामीले चल्ला हाल्न पर्ने हुन्छ। नत्र भए सधैँ जसरी नै हामी जति घाटा अहिले किसान साथीहरू अहिले तल लागिरहेका छौँ त्यही नै अवस्था हुनेछ। अहिले चल्ला चाहिँ एकदमै बढी उत्पादन भइरहेको छ, अतिभन्दा बढी चल्ला उत्पादन भइरहेको अवस्था छ अहिले चाहिँ। हो, यही तरिकाले जति चल्ला उत्पादन भइरहेको छ त्यति नै किसानको खोरमा गएर पालिने हो भने आगामी समयमा बजार जाम हुन्छ। जुन अहिले 250 सम्मको रेट पुगेको छ अहिले, त्यो पनि झन् घट्छ जुन हिसाबले अहिले चल्ला उत्पादन भइरहेको छ। र धेरै किसान साथीहरूले गुनासो जानकारी पनि दिनुभएको छ, किसानहरूलाई नराम्रो डिलर पर्यो भने किसानलाई पेल्छ हैन, राम्रो डिलर पर्यो भने बरु किसानलाई माया गर्छ हैन। नराम्रा डिलरहरूले किसान साथीहरूले जानकारी गराउनु भयो कि हामीले चल्ला भनेको पनि थिएन, हामीलाई जबरजस्ती खोरा चल्ला पठाइदिए, अब जबरजस्ती चल्ला पठाइदिइसकेपछि हामीले हाल्न बाध्य भयौँ भनिरहनु भएको छ। पहिला सङ्घको रेटभन्दा 10-15 रुपियाँ बढी लिन्थे, अहिले 10-15 रुपियाँ कममा चल्ला पठाइरहेका छन् भनेर छ। अहिले 55 रुपियाँ सङ्घको रेट कायम भएको छ चल्ला। र पहिला 55, पहिला त तपाईँ कुरै नगरौँ, 80, 90, 100, 110, 120सम्म पुगेको थियो। र अहिले 55 रुपियाँ सङ्घको रेटभन्दा पहिला बढी लाउँथ्यो भने अहिले कममा चाहिँ दिएर पठाइरहेको छन् भनेर पनि किसान साथीहरूले जानकारी गराउनु भयो। हो, यही अनुसार हामी किसानहरू पनि डिलरले पाल भन्यो पाल्ने, नपाल भन्यो नपाल्ने, होल्ड गर भने होल्ड गर्ने, उठाइदिन्छु भन्यो भने उठाउनु दिने। हो, किसानहरू पनि डिलरको भनाइमा चल्न थाल्यो, आफ्नो विवेक आफै विचार नगरिकन काम गर्यो भने चाहिँ आउने समय निकै नै नराम्रो छ पोल्ट्रीको लागि। झनै यो लथालिङ्ग भएको पोल्ट्री व्यवसायमा झनै लथालिङ्ग हुने अवस्था चाहिँ आउँछ। तर अहिले जति किसान साथीहरू म कुखुरा पाल्दिनँ, आगामी समयमा जुन जाम भयो कुखुराहरू, त्यो जामको कारण धेरै किसान साथीहरू घाटामा जानुभयो। अब म पाल्दिनँ भनेर हात बाँधेर बस्नुभएको किसान साथीहरू केही समयको लागि पर्खेर बस्नुभयो, खोरो खाली राख्नुभयो भने चाहिँ जति किसान साथीहरूले गरिरहनु भएको छ उहाँले नै कन्टिन्यू गर्नुभयो। अरू किसान साथीहरू जतिहरू कुखुरा पाल्दिनँ भनेर बस्नुभएको छ उहाँ चुप लागेर बस्नुभयो भने चाहिँ पोल्ट्रीको रेट बढ्ने अवस्था छ। तर चल्ला 25-30 रुपियाँ 40 रुपियाँको हाराहारी चल्ला छ। यही यस्तै अवस्थामा सस्तो सस्तो चल्ला पाएको बेलामा म कुखुरा हाल्छु देखा जाएगा, जुवै खेल्छु भन्ने हिसाबले प्रायः किसान साथीहरू गर्नुहुन्छ यस्तो। यो गल्ती चाहिँ कहिले पनि नगर्नु होला। तपाईँले जिरो सित्तैको चल्ला पाएर पनि, सित्तैको अहिलेको अवस्था सित्तै चल्ला पाउनु हो भने पनि तपाईँहरू नबुझिकन सबै किसान साथीहरू हारालुसे लाएर लाग्नु भने त जसरी पनि बजार जाम हुन्छ। बजार जाम भएर त्यो चल्लाको मात्र पैसाले तपाईँलाई के हुने छैन क्या। त्यही भएर तपाईँले के विचार गर्नु पर्यो कि हल्का आफ्नो वरिपरिको फर्महरू या मार्केट रिसर्च गर्नु पर्यो कि मार्केटमा कत्रो कुखुरा आइरहेको अवस्था छ। यदि बजारमा ठुला ठुला साइजको कुखुरा आइरहेको छ भने बजारमा कुखुरा जामै छ। यदि धेरै साना हुन थालेको छन् भने बजारमा कुखुराहरू सर्टेज हुन थालेको छ भनेर बुझ्न सकिन्छ। र अर्को कसरी थाहा पाउन सकिन्छ कि मैले हालेको बेलामा चाहिँ आगामी समयमा के होला भनेपछि मार्केटहरूमा अब किसान साथीहरूले जानकारी लिन गाह्रो हुन्छ। हामीले चाहिँ मार्केट हल्का चल्ला बिक्री हुने ठाउँमा चाहिँ हामी कतिको चल्ला बिक्री भइरहेको छ भने हल्का अनुमान हुन्छ। त्यो अवस्था अबको मैले भनौँ न अहिले चाहिँ चल्ला बढी नै उत्पादन भइरहेको छ। बढी उत्पादन हुँदाखेरि डिलर हेचरीहरूले जसरी पनि त्यो चल्ला काहीँ न काहीँ थन्काउनु पर्ने हुन्छ कि। त्यसै गर्दा चुप्प लागेर बस्नुभएको किसान साथीहरूलाई ल ल ल पाल पाल दानामा लो। अहिलेको अवस्थामा डिलरहरूको यति पनि के छ कि प्रायः डिलरहरू सबै डिलरहरूलाई भन्न चाहन्न जसले मार्केट बिगारेर बस्छ। किसान साथीहरूले हो तपाईँ लगानी नै गर्नु पर्दैन त पाल्नु न हो भनेर किसान साथीहरूलाई चल्ला सस्तोमा दिने र तपाईँको हेर्ने भने पाल्न लगाउने पनि त्यस्तो छ। त्यहाँ चाहिँ तपाईँ तर्क रहनु भएन, तपाईँलाई लोभ्य आयो, तपाईँ लोभिएर पाल्न थाल्नुभयो भने फेरि मार्केट बिगार्न सक्नुहुन्छ। तर चल्ला जतिसुकै उत्पादन होस् किसान साथीहरू जतिले अहिले जाडोमा रिस्क लिएर पाल्न खोजिरहनु भएको छ, अरू किसान साथीहरू अहिले लामो समयदेखि घाटा खाएर बस्नुभएको थियो, उहाँ थन्केर बसिरहनु भएको छ भने थन्केरै बस्नुभयो भने पोल्ट्री एउटा पिकअप लिन्छ माथि। यदि कसै डिलरहरूले लोभ्याएर चल्ला तपाईँको सस्तो बनाएर किसान साथीहरूले लगानी पनि नगर्न लगाएर त्यो हिसाबले लोभ्याएर किसान साथीहरूले लोभियो भने मार्केट भने नराम्रो तरिकाले जाम हुन्छ। यही नै मेरो अनुमान हो साथीहरू, बजारको अनुमान मैले नै यति नै गरेँ र तपाईँहरूले पनि कमेन्ट बक्समा आफ्नो राय राख्न सक्नुहुन्छ कि हाम्रो ठाउँमा यस्तो छ अवस्था, आगामी समय यस्तो होला। किनभने सबै कुरो मैले बुझ्न सक्दिनँ, म त हेर्ने भने धेरै किसान साथीहरूले आफ्नो गुनासो पोख्नुहुन्छ होइन, यस्तो छ हाम्रो ठाउँमा अवस्था यस्तो छ भनेर भन्नुहुन्छ। त्यो सबै किसान साथीहरूको कुरालाई समेटेर बजारमा हेचीहरूमा यताउता गएर बुझेर त्यहीहरू म भिडियोमा सेयर गर्ने गर्छु। यही थियो मेरो अनुमान कि चल्लाहरू धेरै उत्पादन भइरहेको छ, त्यति नै उत्पादन बजारमा किसानहरूले पाल्नुभयो भने बजार जाम रहनेछ। तर जति किसान साथीहरूले अहिले रिस्क लिएर पालिरहनु भएको छ उहाँले मात्र पाल्नु भने बजार राम्रो रहनेछ। जति किसान साथीहरू हात बाँधेर बस्नुभएको छ भने उहाँ अहिले कुखुरा पाल्नतिर नलाग्नुभयो भने बजार राम्रो रहनेछ। अब सस्तो छ भनेर फेरि पाल्छु भनेर जोसियो भने चाहिँ बजार बिग्रिन सक्ने अवस्था छ। आजको भिडियोमा यति नै भन्छु र नेक्स्ट भिडियोमा तपाईँहरूलाई म अन्य जानकारीहरूको पनि भिडियो लिएर आउनेछु। आजको लागि यति नै, फेरि भिडियो अर्को भिडियोको साथ। धन्यवाद।